बधाई छ भीम रावलज्यूलाई कि उहाँको शुद्धिकरण भयो।
एमालेबाट
हो, प्युरिफिकेसन प्रोसेसमा उहाँ आउनुभयो, क्लिन।
4-5 दशकदेखि निरन्तर रूपमा त्यही दलमा लागेर राजनीति गरेर आएको मान्छे, उपप्रधानमन्त्री भइसकेका मान्छे, पटक पटक मन्त्री भइसकेका मान्छे, उपाध्यक्ष भइसकेका मान्छे, अध्यक्षमा भिडेको मान्छे, एकाएक यो त राजनीतिक हत्या भयो नि त उहाँको त।
यो त पूर्ण रूपेण हत्या हो। विदेशीको दलाल हुनुपर्थ्यो योग्य हुन। संस्थापन पक्ष जस्तै उहाँ दमनकारी नीति, अलोकतान्त्रिक वैयक्तिक चरित्रको हुनुपर्थ्यो। त्यसैले एमालेको परिभाषामा उहाँ एमालेमा रहन अयोग्य हुनुभयो।
अब भीम रावलले पनि बोलिसक्नु भएको छ, अब म केही दिनमा पत्रकार सम्मेलन गरेर देश दौडामा जान्छु र नयाँ पार्टी खोल्छु भनेर। अब यो पार्टीहरूको बिचमा अर्को पार्टी, दोकानहरूको बिचमा अर्को एउटा दोकान, नाङ्ले दोकान थापेर के हुने होला?
देशैभरिका देशभक्त महाकाली सन्धि विरोधी, एमसीसी विरोधी, राष्ट्रघाती नागरिकता अध्यादेश विरोधीहरूलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबै छोड्न आग्रह गर्नु। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुनुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। नेपालबाट सबै विदेशी आइएनजीओहरू लखेट्नुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भन्नुहुन्न भने पार्टी नखोल्नुहोस्। आजभन्दा 13 वर्ष अगाडि म स्वयं समेतले स्थापित गराएको सर्वोच्च अदालतबाट कानुन बनाऊ भनेर right to Reject र राइट टु रिकल चाहिन्छ भन्नुहुन्न भने पार्टी नखोल्नुहोस्, अर्को धोका हुन्छ।
Right to reject.
यस यदि हो भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी जस्ता त धेरै खुले जसले यही व्यवस्था मान्छन्।
अर्को काङ्ग्रेस, एमाले, माओवादी बन्नलाई पार्टी नखोल्नुहोस्। हो।
यसैले यही व्यवस्था मान्ने हो भने अघि तपाईँले भने जस्तो नाङ्लो पसल अर्को नयाँ सटर बाहेक केही पनि हुने छैन, त्यो अर्को धोका हुनेछ। शेरबहादुर देउवाले आफ्ना चरम विरोधीहरूलाई सधैँभरि उचित सम्मान र स्थान दिनुभयो। केपी ओलीले कुनै समय केपी ओली भन्दा सिनियर सीपी मैनालीलाई कति क्षुब्धतापूर्वक व्यवहार गर्नुभयो।
अब बिस्तारै त्यो भीम रावलको एउटा शक्ति, एउटा समूह चाहिँ ओलीसँग अब आउने महाधिवेशनमा टक्कर लिँदै थियो, त्यस कारणले
यसकारण मुन्टो मिठियो, कारण त्यो नै हो। दलीय तन्त्र अन्त्य गर्ने जब एउटा शक्ति आउँछ, आउँदैछ, त्यो हामी नै गर्दैछौँ, आउनेछ त्यो, मैले नगरे अर्को कसैले गर्ला, तर गर्छ गर्छ। त्यो तपाईँले नगरे मैले नगरे हुनसक्छ यसको नेतृत्व भोलि तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले गर्नु भएन भने कसै न कसैले गर्छै गर्छ। एमालेमा रहन भीम रावलजीको योग्यताले पुग्दैन। तैमुरलन ढल्दा, जारशाही ढल्दा, मुक्चुशाही ढल्दा, राणाशाही ढल्दा र पञ्चायत ढल्दा पनि देशले रगत मागे मलाई बलि चढाऊ भनेर नारा त लाउँथे, तर 2046 साल चैत्र 26 गतेका दिन पञ्चायत ढल्दै गर्दा पञ्चायत जोगाउनै पर्छ, यो ढाल्न पाइँदैन भनेर सडकमा को चाहिँ आयो मर्न, तर ढाल्नै पर्छ भन्ने चाहिँ मर्न आए। कम्युनिस्ट पार्टी भन्ने अनि बहुदल मान्ने, यो मलाई कम्युनिस्टको कुनै लिटरेचरमा कसैले देखाइदियोस्। कम्युनिस्टभित्र तपाईँले लोकतन्त्रको कुरा गर्नुभयो भने तपाईँलाई बिचरा भन्नुपर्छ। भइहाल्यो भने 84को निर्वाचन यो व्यवस्थाको अन्तिम निर्वाचन हुनेछ।
भइहाल्यो भन्ने भन्नाले नहुने सम्भावना नि देख्नुहुन्छ 84को निर्वाचन।
मैले त 79को निर्वाचनै यो व्यवस्थाको अन्तिम निर्वाचन हो भनेर बुझेको छु। भइहाल्यो भने 84को अन्तिम हुने हो। स्रोतमा खुलेको सबैको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। हाम्रो घोषणापत्रमा यो छ भनेर कसैले देखाएको थियो? कसैले छैन। नयाँ आउन खोज्नेलाई किन जिताएनन् भनेको कुरा जनताले चिनेर जिताएनन्, किनकि यो भन्न मात्रै नयाँ भन्छ, तर यो नयाँ होइन, यो भाइ काङ्ग्रेस हो, यो भाइ एमाले हो, यो भाइ माओवादी हो, यो भाइ राप्रपा हो भन्ने जनताले चिने। अहिले तपाईँको चिने जानेको कोही चेलीबेटीलाई बलात्कारको पीडा खेप्नु पर्यो भने नि प्रहरीमा जाँदा पहिला बलात्कारी कुन पार्टीको हो भनेर खोज्छ, नेताको फोन आइहाल्छ, जाहेरी लिँदैन। एउटा मान्छे मर्नुपर्छ जाहेरी दरखास्त दर्ता हुन, जाहेरी किन दर्ता भएन भनेर आन्दोलन हुन्छ, गोली चलाउँछ, मान्छे मर्छ, थाहा पाउनु पनि बर्दिवासमा होइन। यहाँ आएर माइती घरमा मान्छे मर्नुपर्छ अनि मात्रै जाहेरी दर्ता हुन्छ। दलको भएन भने यस्तो हुन्छ।
दर्शकवृन्द नमस्कार।
पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ चिर परिचित व्यक्तित्व हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार,
यहाँसँग पहिलोपटक यसरी कुरा गर्न पाएँ मैले, यो अवसर दिनुभयो, त्यसको लागि सुरुमै एकदमै धन्यवाद अर्पण गर्न चाहन्छु।
आभार व्यक्त गर्छु।
हस्
धेरै धन्यवाद। मेरो पनि यहाँसँग पहिलोचोटि नै भयो होइन।
हजुर सर, अब मैले यति बेला अलिकति सामाजिक सञ्जाल आम जनताले पनि अलि चासोपूर्व अलि रुचिपूर्व हेरिरहेको भएर यो विषयबाट उठान गर्छु।
ओके।
समसामयिक विषयमा अत्यन्तै चोटिलो किसिमले विश्लेषण पनि गर्ने गर्नुहुन्छ, त्यो भएर यति बेला पूर्व उपप्रधानमन्त्री भीम रावल एमालेका पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो। योभन्दा अघिल्लो महाधिवेशनमा, योभन्दा अगाडि भएको महाधिवेशनमा उहाँ ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो। त्यसपछि एमालेबाट उहाँ किनाराकृत हुँदै यहाँसम्म आइपुग्नु भएको थियो। हिजो मात्रै नेकपा एमाले उहाँलाई कारबाही गरेको छ। कारबाही पनि साधारण सदस्यबाट समेत निष्कासित गरेको छ। त्यति मात्रै होइन, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई पनि 6 महिनाको लागि निलम्बन गरेको छ। यो प्रकरणलाई कसरी हेर्नु भएको छ, एमाले पार्टीलाई कसरी बुझ्नु भएको छ, यहाँबाट सुरु गरौँ।
एमालेमा रहन भीम रावलजीको योग्यताले पुग्दैन। भीम रावलज्यू
हजुर
त्यहाँको संस्थापन पक्ष जस्तै एमसीसीको पक्षधर हुनु पर्थ्यो योग्य हुन। संस्थापन पक्ष जस्तै विदेशीको दलाल हुनुपर्थ्यो योग्य हुन। संस्थापन पक्ष जस्तै उहाँ दमनकारी नीति, अलोकतान्त्रिक वैयक्तिक चरित्रको हुनुपर्थ्यो। त्यसैले एमालेको परिभाषामा उहाँ एमालेमा रहन अयोग्य हुनुभयो। एक। दोस्रो कुरा, त्यो अलोकतान्त्रिक पार्टी हो भन्ने कुरा तपाईँले शेरबहादुर देउवासँग तुलना गरेर हेर्नुपर्छ।
हजुर
शेरबहादुर देउवाले आफ्ना चरम विरोधीहरूलाई सधैँभरि उचित सम्मान र स्थान दिनुभयो।
हो
उहाँसँग कैयौँ पटक लडेको विभिन्न मुद्दाहरू विषयहरूमा देखि लिएर पदकै लागि पनि रामचन्द्र पौडेलज्यूलाई राष्ट्रपतिमा प्रस्तावै गर्नुभयो पार्टीभित्र। उहाँलाई ठाडो चुनौती दिने दुईजना विश्वप्रकाश शर्मा र गगन थापालाई उचित स्थान मन्त्री लगायत पटक पटक गराउनु भयो, दिनुभयो। उहाँको ठाडो विरोधमा उभिने झापामा प्रदेश नम्बर 1 का उद्धव थापालाई उहाँले त्यहाँ मुख्यमन्त्रीकै लागि प्रस्तुत गर्नुभयो। तर केपी ओलीले कुनै समय केपी ओलीभन्दा सिनियर सीपी मैनालीलाई कति क्षुब्धतापूर्वक व्यवहार गर्नुभयो। उहाँले अस्ति भर्खरै रासोपाका तर्फबाट हामी साटासाट गरौँ न केही केही अपराधहरूको र हाम्रा सभापतिलाई यो यो मुद्दाहरू चाहिँ नलगाइदिनुहोस् भन्न जाँदा रासोपाका साथीहरूले उहाँलाई श्रद्धाञ्जली दिइरहनु भएको थियो, जुठो बार्ने कार्यक्रमहरू गर्नुभएको थियो। म त मरेँ भनेर तपाईँलाई जुठो बार्नु भएको किन कुरा गर्ने र भन्ने हिसाबले फर्काइदिनु भयो। जुठो बार्ने श्रद्धाञ्जली दिने त मलाई पनि गरिरहेछन् नि, तर मैले उहाँहरूकै साथीहरूको कैयौँको अनावश्यक रूपमा दुःख दिएर मुद्दामा झमेलामा फसाइएकाहरू त्यो जसले पाउनु भएको छ मबाट सहयोग उहाँहरूलाई मात्रै थाहा छ। दुखी गरिब इत्यादि जसले समर्थन चाहिँ उता गर्नुहुन्छ, तर मैले हेरिदिइरहेको छु त मुद्दा, मलाई नै गाली गर्ने श्रद्धाञ्जली दिनेहरूलाई पनि हामीले गल्ती गरेछौँ सर भन्दै आउनुहुन्छ अहिले होइन।
हजुर
त्यसमा पनि प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भनेको चाहिँ त्यो रासपा, सासपा, जसपा, लोसपा इत्यादि, काङ्ग्रेस, माओवादी, राप्रपा सबैको अभिभावक हुन्छ कि ऊ पदमा हुन्जेल चाहिँ उसले साँच्चै अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ।
हजुर
अब यसरी हेर्दाखेरि मान्छेको वैयक्तिक चरित्रले साङ्गठनिक रूप धारण गर्छ। त्यहाँभित्रै पनि प्रदीप गेवालीज्यूहरू लगायतले यो गर्नुहुन्न भनेर भन्नुभएको अहिले बाहिर आइरहेको छ। तर बधाई छ भीम रावलज्यूलाई कि उहाँको शुद्धिकरण भयो हो, प्युरिफिकेसन प्रोसेसमा उहाँ आउनुभयो।
एमालेबाट।
It's an achievement for the society, for the betterment of the nation.
तर एमाले चाहिँ फेरि एमाले शुद्धिकरण भयो भनिरहेछ।
एमालेलाई त एउटा गुन्डाको बोसलाई जस्तै ढाडछल गर्न नजान्ने, लुटपाट गर्न नजान्ने मान्छे चाहिन्छ र बोसलाई, त्यस्तालाई हटाइदियो समूहबाट भने गुन्डाहरूको सङ्गठन शुद्धिकरण हुन्छ। किन त्यहाँको योग्यता फरक हुन्छ कि,
लेभल मिल्दैन दुइटाको।
लेभलै मिल्दैन। त्यसकारण उहाँहरूको पर्सपेक्टिभमा शुद्धिकरण भयो, त्यहाँ ढाड छल चोरी इत्यादि गर्न जान्ने मान्छे नभएपछि अनि कहाँ योग्य हुन्छ त। तर यो इक्वल्ली एप्लिकेबल हुन्छ सबै संसदीय व्यवस्था मान्ने दलहरूका लागि। असल मान्छे सबै पार्टीभित्र छन् भन्ने पनि यसले देखाएको छ। कङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्, लसप तपाईँको चाहिँ जसपा, लोसपा होइन, रासोपा, सबैभित्र असल मान्छेहरू छन्, राम्रा मान्छेहरू छन्। तर राम्रा मान्छेहरू जहिले पनि पाखा नै लगाइन्छन्। यो चाहिँ हामीले अहिले बुझ्न पर्ने कुरा हो व्यवस्थाभित्र। समग्रमा सबै असल हुन र सही हुनका लागि चाहिँ फेरि यो व्यवस्था अन्त्य हुनुपर्छ।
होइन, जस्तो भीम रावलले अहिले पछिल्लो समय यो यसरी यो प्रकरणले यति रूप लिएको चाहिँ एमाले भित्र भीम रावलको यो विषय चाहिँ जसरी मिनबहादुर गुरुङ भाटभटेनीको साउ मिनबहादुर गुरुङबाट जग्गा दान लिने विषयले त्यो विषयमा भीम रावलले चाहिँ विमति जनाउनु भयो। त्यसै गरी बिन्दा पाण्डे, उषा किरण तिमसिनाहरूले सामाजिक सञ्जालमा लेख्नुभयो, बोल्नुभयो। त्यसकारण चाहिँ यो प्रकरणले यो रूप लियो। अहिले उहाँहरूलाई स्पष्टीकरण सोधियो, दुईजनालाई स्पष्टीकरण बुझाउनु भयो, उहाँलाई निलम्बन मात्रै गरियो। भीम रावलले स्पष्टीकरण पनि बुझाउनु भएन, त्यसकारण पार्टीबाट निष्कासित हुनुभयो। एमाले भित्र यो लोकतान्त्रिकरण नभए कि कम्युनिस्ट पार्टी यस्तै नै हुन्छ कि कम्युनिस्ट पार्टीले एउटा अध्यक्ष हुन्छ हाइकमान्डमा, उसले जे चाह्यो जसरी चाह्यो त्यसरी चलाउने, विरोधीहरूलाई दबाउने त्यही हुन्छ कि यो के हो खास?
तपाईँले कम्युनिस्ट पार्टी भन्ने अनि बहुदल मान्ने, यो मलाई कम्युनिस्टको कुनै लिटरेचरमा कसैले देखाइदियोस्, यसले पछि फटाहरूले विकसित गरेको भनेको समयअनुसार चल्ने, समयअनुसार मिल्ने कुरा नै मार्क्सवाद हो भनेर अपव्याख्या गरेकोमा बाहेक कम्युनिस्ट लिटरेचरमा मलाई कम्युनिस्टले बहुदल मान्छ, ऊ बहुलवादी हो भन्ने कुरो कसैले देखाइदियोस् त। कम्युनिस्ट अनि बहुदल, कम्युनिस्ट अनि बहुलवाद, यो परस्पर विरोधी कुरा हो सैद्धान्तिक रूपले। उहाँहरूले पो नेताका भाषण मात्रै टुँडीखेलमा बसेर सुन्नुहुन्थ्यो र पत्याउनुहुन्थ्यो। हामी हाम्रो पुस्ताले नेताका भाषण मात्रै सुनेर धारणा बनाउँदैन नि। हाम्रो पुस्ताले त ओरिजिनल टेक्स्ट पढ्छ, मार्क्सको पढ्छ, लेनिनको पढ्छ, माओको पढ्छ, स्टालिनको पढ्छ, तपाईँको चाहिँ दास क्यापिटल्सदेखि लिएर पढेर धारणा बनाउने हो नि त हाम्रो पुस्ताले। कुनै पनि पढेको मान्छेले चाहिँ कम्युनिस्टले बहुदल मान्छ भन्दैन, स्वार्थीहरूले भन्छन् आफ्नो स्वार्थ पुरा गर्न। अनि कम्युनिस्टभित्र तपाईँले लोकतन्त्रको कुरा गर्नुभयो भने तपाईँलाई बिचरा भन्नुपर्छ। त्यहाँ छ लोकतन्त्रको परिभाषा भनेको त्यो फिस्कल डेमोक्रेसी, इक्वलिजम जुन छ, वित्तीय समता, समानता। अझ समता भनेपछि त तपाईँको चाहिँ इक्वनिमिटी भयो, इक्विटी भनेको फरक कुरा भयो, समभाव राख्ने कुरा इक्वनिमिटी भयो, समता इक्विटी भयो, इक्वालिटी भनेको समानता भयो। त्यो इक्वालिटी बाहेक अरू कुरा त्यहाँ हुँदैन। वित्तीय समानतालाई नै लोकतन्त्र भनिन्छ, यो तथाकथित लोकतन्त्र हो भन्छ कम्युनिस्टले।
यसैले कम्युनिस्ट भनेकै यही हो कि अघि यहाँले भन्नुभएको कारणले मैले भनेको हो कि कम्युनिस्टभित्र मैले पढेको त नेकपा एमाले तत्कालीन माले जो पाँचौँ महाधिवेशनबाट उहाँहरूले पारित गर्नुभयो त्यसमा बहुदलवादी कम्युनिस्ट हुँदैन भन्ने धारणालाई चिर्नका लागि उहाँहरूले सामन्तवाद, दलाल नोकरशाही, पुँजीवादको विरुद्धमा उभिने दलहरूको चाहिँ स्वतन्त्रता हुन्छ भन्नुभएको छ।
हो।
त्यो भनेको दल चाहिँ बहुदल हुन्छ तर वाद चाहिँ बहुलवाद हुँदैन। पार्टी सार्टी देखाउनु त चाइनामा पनि देखाइएको छ नि, होइन र? त्यस कारण बहुलवाद नभइसकेपछि त्यहाँ लोकतन्त्र भन्ने हुँदैन। अब यसलाई लोकतान्त्रिकीकरण गर्ने भन्ने प्रोसेसमा हो भने त्यो त्यहाँभित्र सम्भव रहेनछ भन्ने कुरो देखियो। उहाँहरूको पाँचौँ महाधिवेशनले गरेको उहाँहरूको विधान हेर्दाखेरि के देखिन्छ भने अल्पमत जुन हुन्छ त्यो अल्पमत अर्को महाधिवेशन नआउन्जेलसम्मका लागि मत चाहिँ कायम रहन्छ, त्यसलाई अभिलेखीकरण गरिन्छ। अर्को महाधिवेशनमा फेरि त्यसलाई नै प्रस्तुत गरेर बहुमत त्यसमा जुटाउन सकिन्छ र त्यो बहुमत चाहिँ प्राप्त गर्यो पहिलाको अल्पमतले भने मूलधार त्यसलाई मानिन्छ भन्ने कुरा उहाँहरूको उल्लेखित छ। अब महाधिवेशनमा आफूसँग उठेर तपाईँको चाहिँ पराजितै भएको मान्छेलाई त झन् प्रेम गर्नुपर्ने हो नि, होइन र? हार्नलाई जित्नभन्दा बढी बल चाहिन्छ कि जो मान्छे हारेको हुन्छ नि, हो।
हार्दैछु भन्ने थाहा हुँदा हुँदै पनि लड्नु भनेको।
अनि बक्सिङमा हार्नेवाला जुन हुन्छ नि त्यो हार्ने जोसँग हारेको हुन्छ त्यो जित्नेवालाको प्रहार सबभन्दा बढी हुन्छ नि, होइन?
हो।
भनेको त्यो सबै मध्येको सबैभन्दा ठुलो प्रहार चाहिँ उसले सहेको हुन्छ कि हार्नेसँग त्यो क्षमता हुन्छ र नै उसले फेरि अर्को अर्को पटक जित्छ। 3 पटक 5 पटकमा हाम्रो सिंहज्यूले मकवानपुरबाट जितेको देख्नुभयो, 3 पटकमा विश्वप्रकाश शर्माज्यूले जितेको देख्नुभयो। उसले त्यो सङ्ग्रह गर्दै लिएर आएको हुन्छ। अब अर्को पटक उसलाई जित्न सक्ने सम्भावना देखेपछि बिचैमा तपाईँको चाहिँ निमुट दिने, होइन, निगुरोको मुन्टो निमुठे जस्तो अहिले भएको त्यही मात्रै हो।
निमोर्तिने।
अर्को पटक भीम रावलज्यूले त्यहाँ जित्न सक्ने सम्भावना भएको हुनाले मुन्टो निमुठिएको मात्रै हो।
ए, जसरी एमालेमा योभन्दा अगाडि ओली र एउटा माधव गुट थियो, माधव समूह थियो, त्यो साइड माधव समूह साइड लाग्यो, नेकपा एकीकृत समाजवादी बन्यो।
हो,
अब बिस्तारै त्यो भीम रावलको एउटा शक्ति, एउटा समूह चाहिँ ओलीसँग अब आउने महाधिवेशनमा टक्कर लिँदै थियो, त्यस कारणले
यसकारण मुन्टो निमुठियो, कारण त्यो नै हो। यस्तो फेरि कम्युनिस्टहरूको चाहिँ धेरै ठाउँमा देखिन्छ। कम्युनिस्टहरूको अब आफै मारिदिने, के गर्ने, अर्काले हत्या गर्यो भन्ने, हत्या हो कि मृत्यु हो विवादित बनाइरहने, आफै पुग्दाखेरि छानबिन नगर्ने अनि सकाइदिने, यो त त्यहाँभित्र भइरहन्छ। त्यो संसारको सबै देशमा कम्युनिस्टहरू बिचमा चाहिँ यस्तो हुने गरेको छ। यो तपाईँको चाहिँ जनयुद्ध भनिएको सशस्त्र सङ्घर्षको समयमा पनि त्यहाँभित्र पनि धेरै नेताहरूलाई चाहिँ पार्टी नेतृत्वले नै हत्या गर्यो, होइन, ज्ञानप्रसाद गौतमहरू लगायतको त्यो छँदैछ। तर योभन्दा त तपाईँको चाहिँ हतियार बोकेर डकैती गर्ने पेसा राम्रो हुन्छ नि। यसरी तपाईँको मान्छेलाई षड्यन्त्रपूर्वक चाहिँ पुरै पोलिटिकल मसाकर गर्ने, पोलिटिकल तपाईँको चाहिँ किलिङ,
हेर्नुहोस् त, 4-5 दशकदेखि निरन्तर रूपमा त्यही दलमा लागेर राजनीति गरेर आएको मान्छे, उपप्रधानमन्त्री भइसकेका मान्छे, पटक पटक मन्त्री भइसकेका मान्छे, उपाध्यक्ष भइसकेका मान्छे, अध्यक्षमा भिडेको मान्छे, एकाएक यो त राजनीतिक हत्या भयो नि त उहाँको त।
यो त पूर्ण रूपेण हत्या हो। उहाँहरूले यस्तो हत्या धेरै गर्नुभएको छ। मान्छे मार्ने त तपाईँको खाना खाएर चाहिँ घरमा आनन्दसँग बसिरहेका मान्छेहरूलाई मारिदिने, बाबुआमाको किरिया बसेका मान्छेलाई मुखमा गएर चाहिँ मासु कोच्याइदिने, हाम्रा मठ मन्दिरहरू भत्काएर विदेशीका स्मारक खडा गर्दै हिँड्नेलाई यो त सामान्य कुरा हो नि उहाँहरूका लागि।
अब एमाले यहाँबाट के बलियो भएर जान्छ त? यसरी आफ्ना विरोधी शक्तिहरूलाई चाहिँ निमिट्यान्न पार्दै जाने, उनीहरूलाई मास्दै जाने, आफू एक ढङ्गले एकतन्त्रीय शासन जस्तो चलाउनको लागि उद्धत हुने, यो ढङ्गले एमाले बलियो हुन्छ? अर्को चुनावमा उहाँहरू बहुमत ल्याउँछौँ भन्नुहुन्छ फेरि।
होइन, यो त राम्रो कुरा भएको छ। उहाँहरू बलियो हुने भने देश झन् रसातलमा जान्छ। देशका लागि चाहिँ राम्रो हुन्छ है। फेरि असल असल मान्छे जति, राष्ट्रवादी देशभक्तहरू जतिलाई मूलधार भनिएको विदेशीबाट सञ्चालितहरूले छुट्याइदियो भने राम्रो हुन्छ। म चाहिँ हरेक कुरूपताभित्र सुन्दरता देख्ने मान्छे हो।
त्यसैले यो स्थितिले उहाँ र उहाँहरू जस्ताले सबै दलभित्र भएका देशभक्तहरूले त्यहाँ बसिरहन हुन्न। म यसै सन्दर्भमा देशैभरिका देशभक्त, महाकाली सन्धि विरोधी, एमसीसी विरोधी, राष्ट्रघाती नागरिकता अध्यादेश विरोधीहरूलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबै छोड्न आग्रह गर्छु। सदस्यता रिन्यू नगर्न मात्रै होइन, परित्याग गरेको घोषणा सार्वजनिक रूपमा गर्न आग्रह गर्छु। यो जरुरी छ देशका लागि कि एउटा देशभक्त मञ्च हामीले तयार गर्नु छ। म आह्वान गर्छु।
अब भीम रावलले पनि बोलिसक्नु भएको छ, अब म केही दिनमा पत्रकार सम्मेलन गरेर देश दौडामा जान्छु र नयाँ पार्टी खोल्छु भनेर। अब यो पार्टीहरूको बिचमा अर्को पार्टी, दोकानहरूको बिचमा अर्को एउटा दोकान, नाङ्ले दोकान थापेर के हुने होला, कस्तो हुने होला, कस्तो देख्नुहुन्छ तपाईँले?
मैले के देख्छु भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुनुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। नेपालबाट सबै विदेशी आइएनजीओहरू लखेट्नुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर 2 घन्टा मात्रै हामीले श्रमदान गऱ्यौँ देशका लागि भने अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल आएछ, आउने वर्ष नै रोक्न सकिन्छ। इजरायलले यही गरेको हो। अब यो नगर्ने हो भने पार्टी नखोल्नुहोस्। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भन्नुहुन्न भने पार्टी नखोल्नुहोस्। आजभन्दा 13 वर्ष अगाडि म स्वयं समेतले स्थापित गराएको सर्वोच्च अदालतबाट कानुन बनाऊ भनेर right to Reject र राइट टु रिकल चाहिन्छ भन्नुहुन्न भने पार्टी नखोल्नुहोस्, अर्को धोका हुन्छ।
Right to reject.
यस यदि हो भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी जस्ता त धेरै खुले जसले यही व्यवस्था मान्छन्।
अर्को काङ्ग्रेस एमाले माओवादी बन्नलाई पार्टी नखोल्नुहोस्। हो।
यसैले यही व्यवस्था मान्ने हो भने अघि तपाईँले भने जस्तो नाङ्लो पसल अर्को नयाँ सटर बाहेक केही पनि हुने छैन, त्यो अर्को धोका हुनेछ। मैले योभन्दा अगाडि खुलेका पार्टीहरूका लागि पनि यो भनेको थिएँ, यदि कसैले यही व्यवस्था मान्ने गरी नयाँ पार्टी खोल्छ भने त्यसलाई पुराना भनिएकाहरूले माथि उठ्न दिँदैनन्, टाउको उठाउन दिँदैनन्। मैले भनेको नयाँ भनेर आएकाहरूलाई पनि ढुक्क हुनुहोस्, यो व्यवस्था तपाईँहरूका लागि होइन, यो व्यवस्था नयाँ खुल्ने दलका लागि होइन। नयाँ खुल्ने दलका लागि अघि भनेको विशेषता भएको सिद्धान्त आउँछ भने नयाँ खुल्नेका लागि हो, होइन भने तपाईँहरू काङ्ग्रेस एमाले माओवादीमा बस्नुहोस्, अर्थ छैन त्यसको।
होइन, तर तपाईँले यसो भनिरहँदा फेरि निर्वाचन अस्ति भर्खरै 79मा निर्वाचन भयो, तपाईँ स्वयं पनि झिनो मतान्तरले हार्नुभयो हार्न चाहिँ,
हो हो।
तर उल्लेख्य रूपमा मत चाहिँ फेरि काङ्ग्रेस एमाले माओवादीले नै पाए। स्वतन्त्र उम्मेदवारहरू पनि थिए, नयाँ भनिएका दलहरू पनि थिए, अरू धेरै विकल्प हुँदा पनि फेरि विकल्प त जनताले त त्यही नै खोज्दो रहेछ, त्यही नै रोज्दो रहेछ। के खाने भन्दाखेरि मेनु पल्टायो पल्टायो पल्टायो, अन्तिममा गएर मोमो चाउमिन, काङ्ग्रेस एमाले माओवादी। जनतालाई चाहिँ कसरी सचेत गराउने, जनताले नै नबुझ्या हो कि खास के हो त? काङ्ग्रेस एमाले माओवादीलाई नै जति बेलै जुनसुकै निर्वाचनमा नै यिनै पालै पालो पालै पालो यिनीहरूलाई नै चुन्नु चाहिँ खास के हो कारण?
अहिलेसम्म नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने कुनै पार्टी आएको छ? कसैको मुखबाट सुन्नु भएको छ? कुनै उम्मेदवारले भनेको थियो संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनु हुँदैन, स्रोतमा खुलेको सबैको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, हाम्रो घोषणापत्रमा यो छ भन्ने कसैले देखाएको थियो? कसैले छैन। हो, जब तपाईँले दिनुभएको मेनुमा त्यहाँ हुँदै नभएको कुरा तपाईँले जब अर्डर गर्नुहुन्छ नि, त्यो खान पाउनुहुन्न, अनि त्यहाँ भएमध्येको एउटा तपाईँले बाध्य भएर अर्डर गर्नुपर्छ। अब त्यो मेनुमा थप गर्ने कुरा गर्दैछु मैले, मेनुमा थप गर्ने कुरा गर्दैछु। मेनुमा थप भइसकेपछि पो तपाईँले पाउनुहुन्छ खानालाई, होइन? यसैले मेनुमा थप गर्ने कुरा हो यो। यो भनेको व्यवस्था विरुद्धको लडाइँ हो र यसका लागि मान्छे त्यो मेनु बोकेरै गएको छैन। जति मान्छेहरू यो हामीले अघि यहाँले भन्नुभएको किन यिनै दलहरूलाई जिताए, नयाँ आउन खोज्नेलाई किन जिताएनन् भनेको कुरा जनताले चिनेर जिताएनन्, किनकि यो भन्न मात्रै नयाँ भन्छ, तर यो नयाँ होइन, यो भाइ काङ्ग्रेस हो, यो भाइ एमाले हो, यो भाइ माओवादी हो, यो भाइ राप्रपा हो भन्ने जनताले चिने। आफूलाई नयाँ भन्यो, यो नयाँ होइन, यो यही व्यवस्था मान्ने हो। यही व्यवस्था मान्ने भएको हुनाले हामीले व्यवस्था यही मान्छ भने पहिलेदेखि मान्दै आएकालाई दिउँ न त भनेर दिए।
पूर्ण रूपेण तपाईँको चाहिँ सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाउने र देशमा एकजना पनि बेरोजगार हुँदैन। फेरि तपाईँ सोच्नुहोस्, 55 अर्ब जतिको आधी जति नेपालले नै पैसा लगानी गर्ने, आधी उनीहरूले तलब भत्तामा लाने, एमसिसी स्वीकार गर्नु पर्थ्यो होला। अघि भने जस्तो 67 अर्बको चामल आउने वर्ष रोक्न सक्ने प्लान हुने हो भने देशभक्त मान्छे नभएर हो नि त। यसरी यो दलीय तन्त्र अन्त्य गर्ने जब एउटा शक्ति आउँछ, आउँदैछ, त्यो हामी नै गर्दैछौँ, आउनेछ त्यो, मैले नगरे अर्को कसैले गर्ला, तर गर्छ गर्छ। त्यो तपाईँले नगरे मैले नगरे हुनसक्छ यसको नेतृत्व भोलि तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले गर्नु भएन भने कसै न कसैले गर्छै गर्छ। यो नेपालमा स्थापित हुनेवाला छ। र मैले त देखिरहेको छु, भइहाल्यो भने 84को निर्वाचन यो व्यवस्थाको अन्तिम निर्वाचन हुनेछ।
भइहाल्यो भन्ने भन्नाले नहुने सम्भावना नि देख्नुहुन्छ 84को निर्वाचन
मैले त 79को निर्वाचनै यो व्यवस्थाको अन्तिम निर्वाचन हो भनेर बुझेको छु। भइहाल्यो भने 84को अन्तिम हुनेवाला छ।
कसरी अन्तिम, के कारणले अन्तिम, के छ त्यो आधार?
रहँदैन, यो व्यवस्था रहँदैन।
अब हेर्नुहोस्,
यो संविधानलाई नि, सरी के भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, अब हामीले यसो सरसर्ती हेर्ने हो भने युवा पुस्ताहरू, युवाहरू अधिकांश विदेशमा छन् होइन।
हो हो
अब अहिले काङ्ग्रेस, एमाले, माओवादीमा हेर्ने हो भने प्रत्येक दलमा करिब करिब 8 देखि 10 लाख, 12 देखि 15 लाख, काङ्ग्रेस एमालेमा 8-10 लाख, 12-15 लाख, माओवादीमा 7 लाख सक्रिय पार्टी सदस्य लिएका कार्यकर्ताहरू छन्।
हो
अब को आउँछ सडकमा, कसरी परिवर्तन हुन्छ, के चाहिँ हुन्छ? युवाहरू जो पढे लेखेका बुझ्ने थिए उनीहरू ब्रेन ड्रेन भएर बाहिर छन्, कसरी हुन्छ त परिवर्तन भन्नुहोस् त? त्यो आधार त फेरि देखिन्न।
हो। यो प्रश्न चाहिँ मङ्चु शासन ढल्दा पनि हुन्थ्यो, यो प्रश्न जार शासन जारशाही ढल्दा पनि हुन्थ्यो, यो प्रश्न पञ्चायत ढल्दा पनि हुन्थ्यो, यो प्रश्न राणा ढल्दा पनि हुन्थ्यो। तपाईँ के आधार देख्नुहुन्छ? भयो जति सबै पञ्च छन् त। शिक्षकको सङ्गठन थियो पञ्चको, मजदुरको थियो, किसानको थियो, महिलाको थियो, युवकको थियो। यो वर्गीय सङ्गठन भन्थ्यो त्यसलाई पनि। त्यो वर्गीय सङ्गठन अर्थात् म व्यवस्था ढाल्न चाहन्न, व्यवस्थाको पक्षमा उभिन्छु भनेर सही गरेर सदस्यता लिएको मान्छे मात्रै राष्ट्रिय पञ्चायत सदस्यसम्म पुग्थ्यो।
सबै पञ्च नेपाली, सबै नेपाली पञ्च हो।
अनि नारै थियो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने अवस्थामा त कहाँ व्यवस्था ढाल्ने कुरा गर्नुहुन्छ तपाईँ? कहाँ कसरी सम्भव छ? शिर पुछार सबै पञ्चहरू छन् भनेर द्रोणाचार्य छेत्रीलाई, पद्मरत्न तुलाधरलाई, ऋषिराज लुम्सालीलाई प्रश्न सोध्थे मान्छेहरू। यस्तै अहिले तपाईँलाई सोधे जस्तो त्यो प्रश्नको एउटा वैज्ञानिक जवाब थियो, जो संसारभरिको व्यवस्था ढाल्ने एउटै विज्ञान छ। त्यो विज्ञान के हो भने सबै मान्छे हेर्दाखेरि बाहिरबाट बाध्य बनेर त्यहाँ संलग्न भएन भने कसैलाई जागिर नपाउने, कसैलाई तपाईँको चाहिँ पासपोर्टै नपाउने, कसैलाई चाहिँ बलात्कृत भयो आफ्नो चेली भने पुलिसले जाहेरी नलिदिने। अहिले तपाईँको चिने जानेको कोही चेलीबेटीलाई बलात्कारको पीडा खेप्नु पर्यो भने नि प्रहरीमा जाँदा पहिला बलात्कारी कुन पार्टीको हो भनेर खोज्छ, नेताको फोन आइहाल्छ, जाहेरी लिँदैन। एउटा मान्छे मर्नुपर्छ जाहेरी दरखास्त दर्ता हुन, जाहेरी किन दर्ता भएन भनेर आन्दोलन हुन्छ, गोली चलाउँछ, मान्छे मर्छ, थाहा पाउनु पनि बर्दिवासमा होइन। यहाँ आएर माइती घरमा मान्छे मर्नुपर्छ अनि मात्रै जाहेरी दर्ता हुन्छ। दलको भएन भने यस्तो हुन्छ, दलबाट सारा जनता आजित छन्। अब जो व्यवस्थाको पक्षमा लडेका हुन्छन् नि उनीहरू कहिले पनि व्यवस्था ढल्ने बेलामा यो व्यवस्था टिक्नै पर्छ भनेर सडकमा एकजना पनि आउँदैन। तपाईँ हेर्नुहोस्, तैमुरेलन ढल्दा, जारशाही ढल्दा, मुक्चुशाही ढल्दा, राणाशाही ढल्दा र पञ्चायत ढल्दा पनि देशले रगत मागे मलाई बलि चढाऊ भनेर नारा त लाउँथे, तर 2046 साल चैत्र 26 गतेका दिन पञ्चायत ढल्दै गर्दा पञ्चायत जोगाउनै पर्छ, यो ढाल्न पाइँदैन भनेर सडकमा को चाहिँ आयो मर्न, तर ढाल्नै पर्छ भन्ने चाहिँ मर्न आए होइन। अब व्यवस्थाका पक्षमा मरिदिने को हुन्छ? प्रहरी र सेना हुन्छ। त्यो जनताको छोराछोरी हो, त्यसले ठाडो ठाडो मान्छे मार्दैन, कहीँ आदेश पालन गर्छ। तर हुन्छ के भने व्यवस्था टिक्नै पर्छ भनेर बाहिर हेर्दाखेरि देखिए जति 90% देखिन्छन्, 10% मान्छे चाहिँ व्यवस्थाको विरुद्धमा व्यवस्थाभित्रै लागिरहेका हुन्छन्। अब बाँकी मान्छेहरू व्यवस्था ढाल्ने चाहनाका चाहिँ 10% मान्छेहरू चाहिँ बाहिर देखिन्छन्।
कोही पत्रकारको रूपमा देखिन्छन्, कोही वकिलको रूपमा देखिन्छन्, कोही तपाईँको चाहिँ एउटा सडक पेटीमा बसेर बुट पोलिस गरिरहेको चाहिँ देखि लिएर सडक बनाउने सडक मजदुरहरूसम्म देखिएर खुलेर आउँछन्। यो 10% मर्न पनि तयार हुन्छ जो व्यवस्था ढाल्न चाहन्छ। व्यवस्था बचाउन चाहने मर्न तयार हुँदैन। अब हो त्यो 10% जो हुन्छ त्यो यसरी उठेर आउँछ कि त्यसले बाँकी 90%लाई बिस्तारै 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 आफूसँग ल्याइ पुर्याउँछ र 100% व्यवस्थाको विरुद्धमा उठ्छन्।
हजुर।
जसको मनमा यो रहनुपर्छ, यो रहे त मलाई अलिअलि खाइपाई हुन्थ्यो भन्ने हुन्छ, त्यो चाहिँ चुपचाप बस्छ। व्यवस्था ढाल्नै पर्छ भने त मर्नै आउँछ नि। यसरी संसारको सबै व्यवस्था परिवर्तन भएको छ।